केक अहिले काटेपछि त फेरि हुन्छ।
ल सब अब त्यति नै रहेछ, अलिक खुसीको रहेछ। धन्यवाद।
ल खुलाइदिए त।
तिम्रो आज पनि यति दामी प्रोग्राम भइरहेको छ।
खै भाइ।
झोला बन्धन ए ल जम्मा गरिहाल्नु नि भनेको बोकेर झुन्दै।
उपलक्ष्यमा स्वागत जनाउँदछौँ।
लु ल्याऊ।
दुइटा छ है सर।
सबैलाई स्वागत जनाइदिनु।
अर्को प्रोग्राम सुरु गर्दै गरौँ न।
हजुर।
केही न।
यहाँ मैले पनि कन्सल्ट गरेको छु, त्यो के अरे पल्टनसम्म पनि जान्छ यो क्लिपहरू। अब सबैजना। हुन्छ कि लगाइहाल न, हामीलाई के कोडाले मिडियामा आउने।
बसेको छ होइन, यहाँ उनीहरूलाई।
ल तिमीलाई पनि भाइटिका। अरू नदीतिर बल्ल आइपुगेछ।
बिचरा। भयो भयो बिचरा।
आउनुभएको छ र उहाँलाई पनि हामी धेरै धेरै स्वागत जनाउँदै र आजको यस र सेलिब्रेसन उहाँकै बाहुलीबाट गरिदिनुहुन्छ भन्ने हामी
होइन होस्।
सबैजना यहीँ उपस्थित हुँदाहुँदै प्रकाश सरलाई हाम्रो पल्टनको बारेमा केही
पल्टनको जन्मदिवस किन हामी यसरी मनाउँछौँ, कहिलेदेखि सुरु भएको, त्यसबारेमा छोटकरीमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र हाम्रो पल्टन पहिला गढवालसँग हामी सम्बन्धित थियौँ, त्यो ब्रिटिसको टाइमको कुरो। त्यसको बादमा सन् 1991, 1901 15 जनवरीको दिन हाम्रो सेकेन्ड थर्ड जिआरको जन्म भयो र यसै गरेर आज 134 वर्षको यो हामी स्थापना दिवस मनाइरहेका छौँ। हाम्रा पल्टनका वीर पुर्खाहरूले धेरै कार्य गरेकोले धेरै धेरै उपाधिहरू, बिर्ताहरू प्राप्त गरेका छन्, जसको यहाँ अहिले बोर्डमा लेखिएका छन्। हाम्रो पल्टन पहिला ब्रिटिस टाइममा पुरै विश्वको प्राय प्राय कन्ट्री घुमिसकेका रहेछन्, त्यो हामी इतिहास पढ्दा थाहा पाउँछौँ।
अलिक मुखको छेउ राख्नु।
तर त्यो सिलसिला यसरी चल्दै आयो र हामी पनि त्यो पल्टनको एउटा सहभागी बन्न हाम्रो भाग्यले जुरायो र यसरी नै हामी हर साल पल्टनमा 2 दिन 3 दिन हाम्रो यो पर्व मनाइन्छ। तर पल्टनबाट आएपछि हामीले यो कार्यलाई बिर्सेर जान्छौँ र 2019मा जब हामी पल्टन बेङडुबीमा प्रोग्राममा हाम्रो बटालियनमा जति पनि बटालियनबाट रिटायर भएर बस्नुभएका थिए, उहाँहरूलाई एकत्रित गर्दै गर्दै आज पनि कतिपय अझै छुट्न गएको छ। तर त्यस पश्चात हामीले सालमा दुईपल्ट, एउटा हाम्रो 28 जुन र यो 15 जनवरी रेजिङ डे मनाउँदै आएका छौँ। र भाग्यवश यसपालि मिरिकमा हामीले यो कार्यक्रम सोचेका थिएनौँ, तर यहाँ जोडिन गयो र जो पनि आज यसमा सहभागी तपाईँहरू एउटा गवाही बनेका छौ। आजको यो कार्यक्रम हुन त हामीले 2 महिना अगाडिदेखि नै रचेका थियौँ, सिलगढीमा थियो यो कार्यक्रम। कतिवटा हाम्रो सदस्यको समस्याहरूले गर्दाखेरि हामी यहाँ मिरिकमा गर्न बाध्य भयौँ र जो पनि आज यस स्थापना दिवसमा सहभागी बन्नुभयो, उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु। र आगामी जो पनि कार्यक्रम हुन्छ, यसरी हामी भेटघाट गरेर बसौँ, रमाइलो गरौँ। एउटा हाम्रो स्थापना दिवसको खुसीमा खुसीको एउटा सहभागी बनी सरिक भई त्यसलाई राम्रो तरिकाले निभाउने चेष्टा गरौँ। आज हाम्रो यो प्रेसिडेन्टको धेरै मेहनतले गर्दाखेरि हामी यसरी नै कार्यक्रमहरू गरी अगाडि बढिरहेका छौँ। र म आज यहाँ कतिपय हाम्रो त्यस्तै बिचराहरू कार्यले गर्दाखेरि हाम्रो अब त्यो आफ्नो सबैको आफ्नो व्यस्तता हो। र आज हामी यहाँ भेला भई जो कार्यक्रम गरिरहेका छौँ, यसमा तपाईँहरू खुसीको साथमा मनाउनुहोला भन्ने मेरो मनको व्यथा छ। 28 जुन हामीले मनाउनुको अमा टास्क पाएको थियो, त्यो टास्कलाई निभाएर त्यो 28 जुन पनि हामी मनाउँछौँ। र हाम्रो बटालियनको यो 134 स्थापना दिवस आज हामी सम्पन्न गर्न गइरहेका छौँ। हाम्रा विश्व फर्स्ट वर्ल्ड वारमा हाम्रा जो पुर्खाहरूले रचेका इतिहासहरू यहाँ तपाईँहरूले देख्नुहुनेछ। र धेरै नभन्दै आजलाई यो मेरो दुई शब्द यहीँ समाप्त गरेँ। धन्यवाद।
सम्पूर्ण सदस्य अन्त हाम्रो परिवारका दिदीबहिनीहरू अन्त हाम्रो मातापिता सबैलाई मेरो तर्फबाट नमस्कार। अन्त आज जो यहाँ हाम्रो 15 जनवरीको रेजिङ डेको उपलक्ष्यमा हामीले यहाँ डाकेको थियो पिकनिकको, सबैजना आइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरा, यो संस्था जस्तो पाराले चल्दैछ, त्यो संस्था चल्नुमा सम्पूर्ण हाम्रो परिवारको, हाम्रो दिदीबहिनीको सबभन्दा ठुलो रोल। आजसम्म सक्सेस नहुने थियो, उहाँहरूले जो दिदीबहिनीहरूले साथ दिएर मात्रै यो सक्सेस भएर चलिरहेको हो। हाम्रो आजसम्मको यो संस्था जति पनि चलेको छ, हाम्रो दिदीबहिनीहरूले नै उहाँ सबभन्दा ठुलो दोष दिन्छु, श्रेय दिन्छु। किनभनेदेखि उहाँहरूले सहयोग सपोर्ट गर्नु भएन भने, आफ्नो बुढाबुढीलाई कसैले जानु दिएन भने यो संस्था चल्ने थिएन। तर उहाँहरूले सबैजनाले सपोर्ट गर्नुभयो, त्यही कारणमा आउनुभयो। हाम्रो सदस्य, सबै सदस्यको यो भार त्यति नै छ। ल, यति भन्दै मेरो बात यहीँ टुङ्ग्याउँछु।
बताउन गइरहेको छु कि प्रोग्राम अब हाम्रो सञ्चालन भइसकेको छ र अब केही क्षण पश्चात तपाईँहरू आफ्नो, अब हाम्रो यहाँ अलिकति ड्रिङ्कहरू हुन्छ, तपाईँहरूले अलिकति चायपानीहरू लिएर तपाईँहरू केही क्षणको लागि यस मिरिक परिसर, झिल परिसरमा आफू तपाईँहरू घुम्नु जानु सक्नुहुन्छ। तर हाम्रो खाना भने 1 बजे यहाँनिर सुरु हुनेछ र तपाईँहरू सम्पूर्ण 1 बजे यहाँ खानाको लागि उपस्थित भइदिने विनम्र निवेदन गर्दछौँ। कोही पनि यताउता नगइदिनु होला, 1 बजे सबैजना उपस्थित भइदिनुहुन्छ भन्ने विनम्र निवेदन गर्दछु। अर्को कुरो, जो हामीले यो पब्लिक टोइलेट, पे टोइलेट आजको यस प्रोग्रामलाई यो सफल बनाउनको लागि हाम्रा मिरिक क्षेत्रका भूपू सैनिकहरू कुशल बराइली, सतीश प्रधान, उहाँहरूले धेरै नै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि युद्ध स्तरमा काम गरेर यो प्रोग्राम यति राम्रो र भव्य हुन गइरहेको छ र उहाँहरूलाई पनि हामी अग्रिम बधाई दिन चाहन्छौँ। र तपाईँहरूले यस पश्चात अलिअलि चायपानी, तपाईँहरू चायपानी गरे पश्चात तपाईँहरू मिरिक झिल परिसरमा गएर केही आफ्नो आनन्दहरू, लुत्फहरू उठाइदिनुहोस् र खानाको लागि फेरि पनि म एकपल्ट रिभिजन गर्दैछु।